सत्य सनातन धर्म की, राष्ट्रदेव भगवान श्री पशुपतिनाथ की, स्थानीय देवी देवताहरू की, प्राणी मात्र की, जीव मात्र की। आदरणीय सज्जन महानुभावहरू, नेपालको मौलिक धर्म संस्कार र संस्कृतिको संरक्षण हुनुपर्दछ भन्ने भावनालाई लिएर उपस्थित हुनुभएका यस स्थानका बासिन्दाहरूको हृदयमा निवास गर्नुहुने भगवानलाई बारम्बार प्रणाम गर्दछु र उहाँकै कृपा प्रसादले यहाँहरूको समक्ष उभिएर यो जनजागरण यात्राको क्रममा केही सन्देशहरू यहाँहरूलाई निवेदन गर्ने अवसर पाउँदा मलाई एकदम खुसी लागेको छ। नेपाल हाम्रै आँगन भूमि हो, जन्मभूमि हो, राष्ट्रभूमि हो र हाम्रो पहिचान भनेको हाम्रो संस्कृति, संस्कार, हाम्रा परम्परा, हाम्रा रीतिरिवाज, हाम्रा विविधता यही नै हो। अहिले हामीले यो जनजागरण यात्राको औचित्य के विषयमा छ भनेदेखि हजुरहरूलाई लाग्न सक्ला हामीहरू सबै आफ्नो धर्म संस्कार र संस्कृतिका कुराहरूमा हामी आफै सम्पन्न छौँ, फेरि पनि किन यात्रा गर्नु पर्यो, यात्रै गरिएको भएदेखि ठुलै रूपले गरेको भए पनि हुन्थ्यो भन्ने लाग्न सक्ला। तर यहाँ नेपालमा अहिले जति पनि यात्राहरू भइरहेका छन् अथवा भएका छन् र भइसकेका छन्, ती सम्पूर्ण यात्राहरू प्राय राजनीतिक यात्रा नै भएको छ। कुनै न कुनै पार्टीले आफ्नो जनमत तयार गर्नको लागि उहाँहरूले यात्रा गर्नुभएको छ र हामी जनताहरूले उहाँहरूको कुरालाई सम्झेर बुझेर एकदम ठिक गर्नुभएछ, हामी तपाईँलाई समर्थन गर्दछौँ भनेर हामी सबैले समर्थन पनि गरेका हो। हजुरहरू र ममा खास अन्तर छैन, कुनै म राजनीतिक नेतृत्व होइन, नेपाली आमाको एउटा सन्तान हो र जो यो माटोलाई हामी माया गर्दछौँ र संस्कृतिलाई नष्ट भएको देख्न नसकेर मात्र यहाँहरूको समक्ष उपस्थित हुन जमर्को गरेका हौँ। र हामीले उहाँहरूलाई नेतृत्व वर्गहरूलाई हामीले माथिल्लो स्तरमा पुर्यायौँ। तर आजसम्म के भएको छ भने हाम्रो क्षेत्रका सभासदहरू जब उहाँ पुग्दछन्, पुगिसकेपछि उहाँहरूको भाषा फेरिने कुराहरू हामी देखेका छौँ। 2 करोड रुपियाँको भ्रष्टाचार गर्यो भनेदेखि गाउँमा 10 लाख रुपियाँ ल्याएर अनुदान दिन्छन् अनि 10 लाख दिएपछि हामी गाउँका सोझा साझा जनताहरू ओहो हाम्रो गाउँको लागि त 10 लाख रुपियाँ पो उहाँले दिनुभयो भनेर हामी तालले पड्काउँदछौँ। तर त्यहाँ 1 करोड 90 लाख रुपियाँ झम पारेको हामीले देख्दैनौँ र दोष दृष्टि पनि राख्दैनौँ। अलिअलि चर्को बोल्नेवाला व्यक्तिहरूको मुखमा यसो 2-4 लाखको बुझो लगाइदिएपछि कहिले प्रतिकार पनि गर्दैनौँ। यसरी हाम्रो नेपालमा एउटा संस्कृति, एउटा स्वभाव बढ्न थालेको छ, त्यो के भने लोभ। सबैको हृदयमा लोभको प्रवृत्तिहरू बढ्न थालेको छ र हामी नेपालीहरूलाई लोभी छौँ भन्ने नै जानेर सायद विदेशी धर्म परिवर्तनकारीहरू यो हाम्रो गाउँ समाजमा छिरेका छन्। हुन त धर्मका कुरा गर्दा कतिपयको मनमा लाग्ला धर्मको कुरा गरेर के गर्नु, भरे बेलुकाको चुलो बल्दैन अनि धर्मले मात्र के गर्दछ। हो, हामीहरू सङ्गठित नभएको कारणले गर्दा मात्रै हो हाम्रा गाउँका मान्छे भोका भएका। हामीले हाम्रा छिमेकी व्यक्तिहरूलाई, एउटा कोही हाम्रो गाउँको गरिब व्यक्ति छ त्यसलाई उठाउनको लागि हामी सबै गाउँका व्यक्तिहरूलाई एक एक मुठी चामलहरू सङ्कलन गरेर त्यसको उत्थानको निमित्त अलिकति हामीले सोचिदिएको भएदेखि उसले धर्म परिवर्तन गर्नुपर्ने कुनै आवश्यकता नै थिएन। हामी बाटोमा भएको कमजोरीलाई लिएर विदेशीहरू यहाँ आएर धर्म परिवर्तन गर्दछन्। हजुरहरूलाई लाग्ला यसरी व्यक्तिहरू धर्म परिवर्तन गरेर यो शब्दलाई कतिको बुझिरहनु भएको छ कि छैन। हामी जय श्री कृष्ण, जय श्री राधे, जय भोले भनेर हामी भन्न गर्दछौँ। उनीहरू धर्म परिवर्तन गरिसकेपछि उनीहरूलाई नारायण भन्न पनि भन्दैनन्, जय श्री राम पनि भन्दैनन्, राष्ट्रदेव भगवान पशुपतिनाथ की जय पनि भन्दैनन्। उनीहरूलाई जय मुसी भन्न मात्रै मन पर्दछन्। मुसीका पुच्छरहरूको बानी नै यस्तै हुन्छ। त्यो हुनाले हामीहरू यो मुसी र मुसाको पुच्छर लाग्नुभन्दा राष्ट्रदेव भगवान श्री पशुपतिनाथजीकै नै आराधना गर्नु हाम्रो लागि राम्रो हुन्छ। र हाम्रो जुन यो दाङ क्षेत्र छ, दाङ मात्रै होइन, म त भन्छु मेचीदेखि महाकालीसम्मका हरेक कुना कुनामा र हरेक कण कणमा सनातन धर्म संस्कृतिको इतिहास लुकेको छ। यहाँ किराँतको इतिहास छ, यहाँ लिम्बूहरूको आफ्नो इतिहास छ, यहाँ थारूहरूको आफ्नो इतिहास छ, हाम्रो संस्कृतिको इतिहास छ, हामी सबैका विविधताको इतिहास छ। तर